सम्पूर्ण आदरणीय दर्शकवृन्द, श्रोतावृन्द, यहाँहरूलाई मेरो कोटि कोटि नमन। आज यहाँहरूका सामु यो हरितालिका तीजको व्रतकथाको प्रसङ्गलाई लिएर यहाँहरूका सामु उपस्थित भएको छु। यहाँहरूलाई पुनः नमन गर्दै यो हरितालिका तीज व्रतको महत्त्वबारे कथा प्रसङ्ग यहाँहरूलाई सुनाउने प्रयत्न गरेको छु। हातमा चन्दन, अक्षता, फुल लिएर यहाँहरूले सर्वप्रथम हामी सबैले प्रार्थना गर्नेछौँ। त्यसपछि यहाँहरूलाई व्रतको कथा महत्त्वबारे म प्रसङ्गलाई अगाडि बढाउनेछु। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ॐ नमः साम्ब सदाशिवाय नमः। श्रोतावृन्द, एक समयमा नैमिषारण्य नाम गरेका क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू शास्त्रार्थ गरेर रहनुभएको थियो। हजारौं किसिमका जो कर्महरूले युक्त भएका अग्निहोत्री ऋषिमुनिहरूका गुरुको आसनमा रहनुभएका सुतजी हुनुहुन्थ्यो। 88,000 शौनकादि ऋषिहरूले सुतजीलाई प्रश्न गर्नुभयो, हे गुरुदेव, यो हरितालिका तीज व्रतको महिमा कस्तो रहेको छ, त्यसको बारेमा पनि हामीलाई प्रकाश पारिबक्सियोस्। यसरी 88,000 ऋषिमुनिहरूले जब सुतजीसँग प्रश्न गर्नुभयो, सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, एक समयमा पार्वतीजीले श्री महादेवजी स्वामीसँग गर्नुभएको यही प्रश्न थियो। यही प्रश्नको उत्तर दिने क्रममा भगवान स्वयं महादेवले पार्वतीजीलाई सुनाउनु भएको कथा प्रसङ्ग यहाँहरूलाई श्रवण गराउँछु भनेर सुतजी स्वामी यो कथा प्रारम्भ गर्न लाग्नुभयो। अत्यन्त असल भगवान शङ्करका यस्ता गुणगानले आजसम्म कसैले नजानेको नसुनेको यस्तो अत्यन्त गोप्य धर्म कर्महरूले भरिएको सर्वस्वरूप भएको थोरै परिश्रमले पनि अत्यन्तै धेरै फल प्राप्त हुने यो अत्यन्तै पुण्यमयी कथाको बारेमा भगवान शिवले पार्वतीजीलाई वर्णन गर्नुभएको छ। यही प्रसङ्गलाई सुतजी स्वामी शौनकादि ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। भगवान शिव भन्नुहुन्छ, हे पार्वतीजी, व्रतहरूमा जो उत्तम व्रत हो आजसम्म जसलाई मैले गोप्य राखेको थिएँ, हे प्रिय, जो मेरो सर्वस्वरूप व्रत कथा हो सो आज म तिम्रा अगाडि अत्यन्तै विस्तारपूर्वक वर्णन गर्दछु, ध्यानपूर्वक श्रवण गर। कस्तो व्रत भनौली, जस्तै नक्षत्र ताराहरूमा चन्द्रमा ठुला छन्, ग्रहहरूमा सूर्य ठुला छन्, चार वर्ण अर्थात् ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रमा ब्राह्मणहरूलाई विशेष वेदका मालिक कहिन्छ। देवताहरूमा विष्णु प्रमुख छन्, नदीहरूमा गङ्गा प्रमुख छिन्, पुराणहरूमा महाभारत ठुलो छ, वेदहरूमा सामवेद विशिष्ट मानिन्छ। यसरी नै इन्द्रियहरूमा मन ठुलो छ, त्यस्तै समस्त व्रतहरूमा यो अत्यन्तै मुख्य पुराण वेदहरूको सर्वस्व सार कहिएको यस्तो पुरानो व्रतको बारेमा म तिमीलाई एकाग्रचित्त भएर सुन्यौ भने अवश्य पनि फलदायक व्रतको वर्णन गर्नेछु। यसलाई अत्यन्त एकाग्र चित्तले श्रवण गर हे प्रिय भनेर यसरी स्वयं भगवान महादेवले पार्वतीजीलाई व्रतको महिमा श्रवण गराउनु भएको छ। जुन व्रतका प्रभावले आज तिमीले मेरो आधा आसन ढाकेर बस्ने सौभाग्य प्राप्त गरेकी छौ, त्यो म एक एक गरेर तिमीलाई त्यसको रहस्य बताउँछु। तिमी अत्यन्त मेरी प्यारी छौ हे पार्वती। भाद्र महिनाका शुक्ल पक्षको हस्त नक्षत्र सोमबारले युक्त भएकी तृतीयाको व्रत मात्रले सम्पूर्ण पापबाट छुटेर मुक्ति प्राप्त हुनेछौ। हिमालय पर्वतमा रही पहिले तिमीले जुन व्रतको पुण्यले मलाई प्राप्त गर्यौ हे पार्वती, त्यही व्रतको महिमा म आज वर्णन गर्दैछु। उत्तम व्रत मैले गरेको हो हे प्रभु, हजुरका सम्मुख समस्त अहिले जुन सुन्न चाहन्छु आज्ञा होस्। व्रत त मैले गरेँ, तर त्यसको महत्त्व मलाई त्यत्रो स्पष्ट भएन। महादेवजी भन्नुहुन्छ, नाना प्रकारका पक्षीहरूले युक्त भएका, नाना प्रकारका जन्तुहरूले चित्र विचित्र भएका, नाना प्रकारका वृक्षहरूले शोभित भएका हिमालय नामक एक पर्वत थियो, जहाँ देवता सिद्ध चारण गन्धर्व गुह्यहरू मनवाञ्छित इच्छित आनन्द प्राप्त गर्दथे। गन्धर्वहरूको नाचगान बजान चलिरहन्थ्यो, नित्य सुनिन्थ्यो। नाना मणि वैदुर्य आदि गरिएका रत्नहरूले देदीप्यमान स्फटिक मणिहरू प्राप्त हुन्थे। त्यस्तो अत्यन्त सुन्दर सुवर्णका टाकुराले भूषित भएको घेरिएको उच्च मानव आकाश स्पर्श गर्लान् कि जस्ता, फेरि हिमले युक्त त्यसमाथि गङ्गाजीका प्रभावले शब्दायमान यस्तो पुण्यदायक सुन्दर त्यस हिमालयका कन्दरामा रहेर हे पार्वती, तिमीले बालकै अवस्थामा अधोमुख भनेको आफ्नो अनुहार आकृतिलाई छातीतर्फ गरी 12 वर्षसम्म धूम्रपान गरेर तपस्या गर्यौ। त्यसपछि 64 वर्षसम्म सुकेका पाकेका घाँसपात खाएर तपस्या गर्यौ। यस्तो तिम्रो कष्ट तिम्रा बाबा हिमालयले देखेर अत्यन्त दुखी हुँदै भन्न लागे, मनमनमा सोच्न लागे, यी कन्या मैले कसलाई दिने हो भन्ने चिन्ताले आतुर भएका छँदा सोही बखत घुम्दै आकाशमार्ग लिएर ब्रह्मपुत्र धर्मज्ञ नारद मुनि पार्वतीको दर्शन गर्न भनी त्यसै ठाउँमा प्राप्त हुँदा भए। नारदजी प्राप्त हुनुभयो। यसरी पार्वतीजी व्रतमा बस्नुभएको थियो। हिमालयले नारद मुनिलाई देख्न साथ झटपट उठेर अर्घ्य पाद्य दिएर आसन गर्नुभयो, आसनमा बसाल्नुभयो, भक्तिपूर्वक पूजा गर्नुभयो। त्यसपछि सोध्न लाग्नुभयो, हे धर्मज्ञ, कति कार्यले हजुर आज यहाँ पाल्नु भएको हो? मलाई हजुरको दर्शनबाट अत्यन्त अनुचर र श्रद्धाभाव जागृत भइरहेको छ। हजुरको यो आगमन मेरो सौभाग्य हो। हिमालयले आदरपूर्वक सोध्न लाग्नुभयो नारदजीलाई। नारदजी भन्नुहुन्छ, हे शैलराज, हे हिमालय, म जति कामले यहाँ आएँ सबै म भन्दछु, ध्यानपूर्वक सुन। मलाई भगवान श्री विष्णुले पठाउनु भएको हो। उत्तम ठाउँमा परे मात्र शोभा पाउँछ, तसर्थ यी तिम्री कन्या पार्वती विष्णु भगवानलाई दिनु योग्य छ। किनभने सारा 33 कोटी देवताहरूमा विष्णुभन्दा ठुला कोही छैनन्। अत यी कन्या विष्णुलाई देऊ, यसमा मेरो पनि पुरा सम्मति छ। नारदजीका यस्ता वचन सुनि शैलराज हिमालयराज भन्दछन्, हे नारदजी, हे ब्रह्मपुत्र नारदजी, यदि स्वयं वासुदेव कन्या माग्नुहुन्छ भने हजुर जस्ता धर्मज्ञ ऋषि कन्यार्थी भएर आउनुभयो भने हजुरको आउनैको गौरवले पनि मेरी कन्या पार्वती विष्णुलाई दिनु बहुतै योग्य छ। म अत्यन्त खुसी छु। दिएँ हजुरको एकै वचनले। यस्ता किसिमको हिमालयको वागदान पाएर, वागदान श्रोतावृन्द बोलीको दान, वाणी दान, जसलाई वागदान भनिन्छ। त्यसै समयमा नारदजी अन्तर्ध्यान हुनुभयो, जहाँ पीताम्बरधारी शङ्ख चक्र गदा पद्मधारी भगवान श्री विष्णु भएको ठाउँमा पुग्नुभयो। हात जोडेर नारदजी बिन्ती गर्न लाग्नुभयो, हे भगवान, हजुरको कार्य सिद्ध हुने भयो। हिमालयले आफ्नी छोरी पार्वती हजुरलाई दिए, विवाह हुने निश्चित भयो भनेर सुनाउनुभयो। यतातिर जब नारद विदा भई विष्णु कहाँ जानुभयो, छोरी पार्वतीसित बडो खुसी र प्रेमका साथमा यस्तो वचन हिमालयले सुनाउनुभयो छोरीलाई, हे पार्वती, तिमीलाई मैले गरुड ध्वज विष्णु भगवानलाई दिँदो भएँ, के भन्छौ? नारदजी माग्न आउनुभयो, स्वयं वासुदेव नै माग्न आउनुहुन्छ मेरी कन्या भने मैले कसरी वचन खेर फालौँ भनेर मैले त वागदान गरिसकेँ। यस्ता किसिमले आफ्ना बाबा हिमालयको वचन सुन्नासाथ आफ्ना पितामातालाई थाहै नदिई आफ्ना सखीहरू लिएर सिंह व्याघ्रादिहरूले व्याप्त भएको निर्जन वनमा गए सुत्न लागिन्। उनलाई भित्री भित्री चित्त बुझेन। यस्ता त यसरी निर्जन एक्लास वनमा गएर सुतेकी तिमीलाई देखेर सखी भन्दछन्, हे पार्वती। साथीहरू भन्न लागे, हे देवी, तिमी किन दुखी भएकी? यी मेरा अगाडि सबै भन, जे गर्नाले तिम्रो यो दुःख जान्छ सो म अवश्य गर्नेछु। यसमा संशय नमान, शङ्का नमान, तिम्रा साथीहरूभन्दा अत्यन्त उत्तम छन्। शौनक भन्नुहुन्छ, श्री पार्वती भन्छन्, हे सखी, हे मेरा प्राणप्रिय साथीहरू, अहिले मेरा मनको कुरा म सुनाउँछु, ध्यान दिएर सुन। यसले के भने कि होला नभन है। महादेवलाई पति गरौँला अथवा पति पाउँला भन्ने निश्चय मेरा मनमा थियो। त्यो मैले चिताएको कार्य मेरा बाबा हिमालयले अन्यथा गर्नुभयो। नारदजी माग्न आउनुभएछ, भगवान विष्णुलाई पो सुम्पनु भएछ, वागदान गर्नुभएछ। सो मलाई मन्जुर भएन। त्यसैले साथीहरू, अब म देह त्याग गर्दछु। यस्तो वचन सुनेर साथीहरू भन्दछन्, हे पार्वती, यदि त्यस्तो भए तिम्रा पिताले केही गरे पनि नजान्ने यस्ता ठाउँमा जाउँ हिँड, जहाँ हिमालयले देख्दै नदेखुन्, जहाँ पत्तै नलगाउन नसकुन्। सल्लाह गरे, अर्कै एउटा निर्जन ठुलो वनमा लिएर गए साथीहरूले। त्यसपछि तिम्रा बाबाले तिमीलाई नदेखी घरमा यत्र तत्र खोज्न लाग्दछन्। जब तिमीलाई कहीँ पाएनन् अनि आत्तिएर मेरी छोरीलाई कसले लग्यो अथवा देवदानव किन्नरहरूले पो लगे कि नारदजीका साथ विष्णुलाई छोरी दिएँ भनी जो सत्य वाचा गरेँ, अब मैले के दिने हो? आत्तिनेछन् पिताजी। यस्ता तरहले चिन्तामा डुबेका छँदा मूर्छा भएर गिर्न लागे हिमालय। गिर्न साथ सम्पूर्ण लोकहरू हाहाकार गरी तिनका नगिचमा गएर भन्न लागे, हे गिरिराज, तपाईँ मूर्छा पर्नुभएको कारण के हो? तपाईँको मनको चिन्ता के हो? हामीलाई सुनाउनुहोस्। सम्पूर्ण जनहरूले सोध्न लागे। हिमालय भन्छन्, हे लोकपालहरू, मेरा दुःखको कारण सुन। मेरी कन्या पार्वतीलाई यहाँबाट कसले हरण गरी लग्यो? काल सर्पले निल्यो कि सिंह व्याघ्रादिले खाए कि कहाँ गइन्? कुन दुष्टले हरण गर्यो? कता छन्? केही अत्तो पत्तो छैन। हावाले रुखहरूलाई हल्लाउँछ, त्यही किसिमले मसँग म भित्र चिन्ताले व्याकुल भएर काँप्दै हे पार्वती भन्दै खोज्नका निम्ति सर्वत्र वनवनमा जाँदा भए, खोज्न लागे, तर मैले कहीँ पाइनँ है, मेरी छोरी प्राप्त गर्न सकिनँ। तिमी पनि सिंह बाघ भालु र सर्पहरूले व्याप्त भएको अघोर जङ्गलमा सखीहरूले युक्त भएर हिँड्थ्यौ। महादेवजी सुनाउँदै हुनुहुन्छ पार्वतीजीलाई, तिमीले यसो यसो गर्यौ भनेर। त्यसै घोर जङ्गलमा एक रमणीय नदी बग्थ्यो, त्यसका किनारमा एक गुफा थियो। त्यही गुफामा सखीले सहित साथीहरूले सहित भएकी तिमी अन्न जल त्यागेकी छँदी पार्वतीले सहित भएको मेरो बालुवाको लिङ्ग बनाएर स्थापना गरी शुक्ल पक्ष हस्ता नक्षत्रले युक्त भएको तृतीयाको दिन व्रत गरेर सायंकालमा पूजा गर्यौ। जानेर भए पनि नजानेर भए पनि तिमीले यसरी व्रत बस्यौ हे पार्वती। त्यसपछि रात्रिमा नाचगान बजान इत्यादि गरी रातभर जागरण गर्यौ। त्यस व्रतका प्रभावले गर्दा मेरो आसन डगमगायो। जहाँ आफ्ना सखीहरूका साथ तिमी रहेकी थियौ त्यहाँ आएर बहुत प्रसन्न भएको छँदो हे वरानने भनेर वर माग भनेर मैले भने, मेरो रूपको प्रकट हुँदा तिमीले पहिले त चिन्न पनि सकेनौ। त्यसपछि क्रमशः तिमीले अनुमान लगायौ र वर माग्न लाग्यौ। हे देव, यदि हजुर मदेखि प्रसन्न होई बक्सनुहुन्छ भने हजुर मेरो पति होई बक्सनुहोस्, मेरो यही इच्छा छ भन्यौ। त्यसपछि मैले पनि तथास्तु भनिदिएँ। त्यस्तै होला भनी म फर्कँदो भएँ। प्रभातकाल भएपछि पूजाको सरजाम नदीमा सेलाएर व्रतको पारण गर्दी भयो। त्यसै बखत तिम्रा पिता हिमालय तिमी हराएकी हुनाले सुर्ता फिक्रीले अत्यन्त विह्वल भएका, चिन्तित भएका छँदा चारै दिशातर्फ खोज्दै खोज्दै लड्दै घोर जङ्गलमा आइपुगे। त्यही नदीका तीरमा साथीले सहित तिमी सुतिरहेकी थियौ। त्यस्तो अवस्थामा हिमालय तिम्रा पिताले देखे, झटपट उठाएर तिमीलाई काखमा राखेर रुन थाले। त्यसपछि भन्छन्, हे पार्वती, तिमीदेखि रिसाएर तिम्रा पिता हिमालयले भने, हे दुष्टे, बाघ भालु हात्ती गैँडा आदि लाग्ने यस्तो अघोर जङ्गलमा कसरी आइस, किन आइस? यस्तो आफ्ना बाबा हिमालयको वचन सुनि तिमीले भन्यौ, बाबा तपाईँले मलाई विष्णुलाई दिनुभयो, मैले थाहा पाएँ, त्यो कुरा मलाई मन्जुर थिएन, सोही काम तपाईँले गर्दा म भागी यस जङ्गलमा आएर लुकेकी हुँ। हे बाबा, अब पनि यदि मलाई महादेवलाई दिनुहुन्छ भने म घर जान्छु, नत्र निश्चय म जान सक्दिनँ, अथवा तपाईँ फर्किएर जानुहोस्, म घर जाँदै जान्न, म जङ्गलमै डुलिरहन्छु, झारपात जे भेटिन्छ त्यही खान्छु भन्ने यस्तो तिम्रो वचन सुनेर तिम्रा बाबा हिमालयले के भन्नुभयो त? म तिम्रो महादेवकै साथमा विवाह गरिदिउँला भनेर तिमीलाई त्यस जङ्गलबाट घर लैजानुभयो। त्यसपछि तिम्रा मेरा साथमा विधिपूर्वक विवाह गरिदिँदा भए। हे पार्वती, यो सब सोही भाद्र शुक्ल तृतीयाका दिनका व्रतको प्रभावले यत्रो सौभाग्यको साधना तिमीमा प्राप्त भयो। पार्वती, सम्पूर्ण व्रतहरूको राजा व्रत हो यो। मैले अद्यापि कसैलाई पनि भनेको थिइनँ। यो व्रतराजको नाम पनि भन्दछु सुन। सखीले हरण गरेर लगेका अवस्थामा तिमीले व्रत गरेको हुनाले यस व्रतको नाम हरितालिका रहनेछ। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, यस्ता किसिमको व्रतको विस्तार महादेवबाट सुनेर पार्वती बिन्ती गर्दछिन्, हे प्रभु, हजुरले यसको नाम त कहनुभयो, परन्तु यो व्रतको विधि के हो? यो व्रत गर्नाले के पुण्य मिल्दछ, के फल प्राप्त हुन्छ, कसरी गरिन्छ र सबभन्दा पहिला यो व्रत कसले गर्यो वा बस्यो, यो सबै वर्णन होस्। यस्तो पार्वतीको प्रश्न सुनेर महादेवजी भन्नुहुन्छ, हे पार्वती, नारीहरूको मुख्य उत्तम जो व्रत हो सो भन्दछु सुन। यदि तिमी पनि निरन्तर सौभाग्य चाहन्छौ भने अवश्य यो व्रत गर्न नछोड। हे पार्वती, अब म तिमीलाई विधि पनि बताउँछु सुन। चारैतिर केराका खम्बा राखी त्यसमा तोरण आदिले बेर्नु, नाना किसिमका चित्र विचित्र रेशमी वस्त्रहरूले ढाकिदिनु अथवा लगाउनु, अनि त्यसपछि सुगन्ध आउने कपुर चन्दन आदिले मण्डप लेपन गर्नु, शङ्ख घण्ट मृदङ्ग आदि बाजाहरू बजाई मङ्गलदायक गान भजन आदि गर्नु। त्यस मण्डपमा त्यस दिन ठुलो उत्सव गरेर पार्वतीले सहित बालुवाको मेरो शिवलिङ्ग बनाउनु। यस किसिमले नैवेद्यहरू धूप दीप चन्दन अक्षताहरूले पूजा गरी रातभर जागरण गर्नु। ईशान कोणमा उत्तरतर्फ फर्काएर यसरी बालुवाको शिवलिङ्ग, पार्वती सहितको बालुवाको शिवलिङ्ग बनाएर प्रारम्भ गर्नुपर्दछ। त्यसपछि नरिवल, सुपारी, ज्यामिर, मौला, सिरी, बिमिरो, सुन्तला इत्यादि प्रशस्त फलहरूले, अरू पनि ऋतु अनुसारका फलहरू, अनेक किसिमका फलफुलहरूले पुष्प, धूप, दीप, नैवेद्य, चन्दन आदिले यो मन्त्र, अनेक मन्त्रहरू पढेर शिवाय नमः, शान्ताय नमः, पञ्चवक्त्राय नमः, शूलिने नमः, नन्दी भृङ्गी महाकाल गणयुक्ताय नमः, सम्भवे नमः, शिवाय नमः, हर कान्ताय नमः, प्रकृतये नमः, सृष्टिहेतवाय नमः, शिवाय नमः, सर्वमाङ्गल्यै नमः, शिवरूपाय नमः, जगन्मायै नमः। यस्ता किसिमले विभिन्न यी मन्त्रहरू वाचन गरी पूजा र प्रार्थना गर्नु। विधिपूर्वक कथा सुनि यथाशक्ति ब्राह्मण पुरोहितहरूलाई सौभाग्यवतीको आशीर्वाद माग्दै अनि स्त्रीलाई समेत अन्न वस्त्र भूषण आदि प्रशस्त दिएर भोजन गराउनु। आफ्ना पतिले सहित भक्तिपूर्वक कथा सुनि व्रतहरूमा श्रेष्ठ भएको यो अत्यन्त उत्तम व्रत गर्नाले सम्पूर्ण पापदेखि मुक्त भई स्त्रीको सप्त जन्मसम्म, सातौं जन्मसम्म सौभाग्य वृद्धि हुन्छ। यस्ता 7 जन्मसम्म तिमी अत्यन्तै पतिको प्यारो बनेर रहन सक्नेछौ। अथवा हे पार्वती, तिमीले जो व्रत यो धारण गर्यौ, यो व्रत बस्ने जो कोही सबै नारीहरूले सातौं जन्म पर्यन्त अत्यन्तै पतिको प्यारो बनेर आनन्दपूर्वक जीवन व्यतीत गर्न सक्नेछन्, सौभाग्यवती हुनेछन्। जुन स्त्रीले यस्ता किसिमको व्रतको महिमालाई बुझेर व्रत गर्दैनन् तिनी सौभाग्यबाट ठगिनेछिन्। तिनी 7 जन्मसम्म ठगिएरै रहनेछिन्, दरिद्रताको धारण गर्नुपर्नेछ, पुत्र शोक, कर्कशा र दुखी भइरहनेछिन्। जुन स्त्रीले, जो नारीले यस दिनको व्रत उपवास गर्दिनन् अत्यन्त आफ्नो निधन पश्चात नरकको भोगी त बन्दछिन्। हेर पार्वती, सुवर्ण चाँदी तामा बाँस मृत्तिका अथवा माटो यति जो शक्तिले पुग्दछ आफ्नो क्षमताले भ्याएसम्म। जो भाँडामा चामल भरेर वस्त्र फुल द्रव्य सहितले पूर्ण पात्र दिएर व्रतको साङ्गता गर्नुपर्दछ। यस्ता किसिमको विधिले महादेवजीले जो पार्वतीलाई बताउनु भएको हरितालिका तीज व्रतको जुन महिमा छ, यो विधिपूर्वक व्रत बसी अनि एक महिनासम्म कथा श्रवण गर्नाले 1000 अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। यस्तो व्रतहरूमा पनि उत्तम व्रत कहिने यो व्रत कोटि कोटि यज्ञ गरेको फल प्राप्त हुने हुनाले सातौं जन्म पर्यन्त अत्यन्त सुख शान्ति र सौभाग्य प्राप्त हुने यो हरितालिका तीजको व्रतलाई सुतजी स्वामीले 88,000 शौनकादि ऋषिहरूलाई बताउनु भएको कथा प्रसङ्गले हामी सम्पूर्ण हिन्दू सनातन परम्परामा आधारित जो ब्रह्मा विष्णु महेश्वर त्रिदेवलाई आफ्ना इष्टदेव अथवा भगवानको रूपमा मान्दै आउने हामी सनातनीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण व्रतको रूपमा वर्णन गरिएको प्रथा वर्णन गरिएको यो कथा प्रसङ्ग यहाँहरूलाई श्रवण गराएँ। उहाँहरूले श्रवण गर्ने मौका प्राप्त गर्नुभयो। यसमा यहाँहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। यति भन्दै अन्त्यमा ध्येयं सदा परिमभग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहन् प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। देवी प्रपन्नार्ति हरि प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। ॐ नमः साम्ब सदाशिवाय नमः। गौरी शङ्कराभ्यां नमः।